खरिएर जग्गा जोते। त आजको मेरो कविताको शीर्षक छ टारी खेत। टारी खेत, टारी खेत।
हजुर, अस्ति हेरेर लेख्नु होला।
मेरै हो भन्थे उनीहरू सबै, तर लगेनन् कसैले पनि। मेरै हो भन्थे उनीहरू सबै, तर लगेनन् कसैले पनि। जोते भोगचरण गरे त्यसका छातीहरू, तर उठाउन सकेनन् कसैले पनि। पुर्खाहरूले जोते, बाजेहरूले जोते, बा र काकाहरूले पनि परिश्रमका रंगहरूले पोते। रोपे निधारमा फलेका मोतीहरू, फलाए जीवनका सार्थकताहरू, शालीन सन्तुष्टिका रंगहरू। पुर्खाहरू बिते, पुर्खाहरू बिते, बिते बाजेहरू पनि, अस्ताउने सुरसारमा छ अर्को पुस्ता। तर बितेन त्यो टारी खेत, तर बितेन त्यो टारी खेत, गएन कसैसँग। उत्तिकै सुन्दर देखिन्छ आज पनि, उत्तिकै सुन्दर देखिन्छ आज पनि, सपना मिसिँदा मोतीहरूसँग, सपना मिसिँदा मोतीहरूसँग, झुल्के घाम छरिँदा आशाका बालाहरूसँग, झुल्के घाम छरिँदा आशाका बालुवाहरूसँग। आज भोलि पनि त्यो टारी खेत त्यही छ जहाँ थियो त्यो पहिले, त्यस्तै थियो, त्यस्तै छ जस्तो थियो पहिले। घाम डुल्छ उसै गरी, खोल्सो खेल्छ त्यसै गरी, हावा नाच्छ मन परी, रोप्छ असार उम्रिन्छ मङ्सिर, फल्छ मोती ठक्राउँछ धरोहर। तर आजभोलि छोरा नातिहरू भन्न थालेका छन्, तर आजभोलि छोरा नातिहरू भन्न थालेका छन्, टारी खेतको रूप नै फेरिएको छ। एउटा भन्छ सुन हो त्यो सुन, अर्को भन्छ सुन होइन त्यो हिरा हो, सुन होइन त्यो हिरा हो। समग्रमा बन्दैछ त्यो टारी खेत निर्लज्ज पैसाको थैलो। समग्रमा त्यो टारी खेत बन्दैछ निर्लज्ज पैसाको थैलो। भूमाफियाहरूबाट बलात् एउटा निर्दोष सत्य। एउटा भन्छ मेरो हो त्यो खेत, अर्को भन्छ तेरो होइन मेरो हो त्यो टारी खेत। हो त्यसै गरी आजभोलि रोपिन थालेका छन् रगतका रंगहरू, रगतका रंगहरू। हो त्यसै गरी आजभोलि रोपिन थालेका छन् रगतका रंगहरू, फक्रिन थालेका छन् दम्बहरू, फक्रिन थालेका छन् दम्बहरू। यता यता मुगलान बरबराउँछ सुस्तरी, यता मुगलान बरबराउँछ सुस्तरी, भन्छ जो त खाऊ तर मेरो नभन, जो त खाऊ तर मेरो नभन, त्यो त हामी सबैको हो। रोप्न नसके पनि उसका हातहरू, रोप्न नसके पनि उसका हातहरू, गोड्न सक्ने भएको छ उसका भावनाका खेतीहरू, गोड्न सक्ने भएको छ उसका भावनाका खेतीहरू। भन्छ मुगलानी छोरो, भन्छ मुगलानी छोरो, त्यो टारी खेत होइन नक्सा हो मेरो देशको। भन्छ मुगलानी छोरो, त्यो टारी खेत होइन नक्सा हो मेरो देशको। जन्म कुण्डली हो यो, जन्म कुण्डली हो हाम्रो पुर्खाहरूको, जन्म कुण्डली हो हाम्रो पुर्खाहरूको। जमिनदारी होइन कसैको, जमिनदारी होइन कसैको, पहिचान हो हाम्रो अस्तित्वको। धन्यवाद।